सिलिगुडीको विधान ज्वेलर्समा दिनदहाडे डकैती, दुई अपराधी पक्राउ। विधायकले कानून व्यवस्था पूर्ण रूपमा ध्वस्त भएको बताए। मेयरले अन्तर्राज्यीय सुरक्षा बढाउनुपर्ने माग गरे। अपराधी समूहमा महिलाहरू पनि, सीसीटीभीमा तस्विर कब्जा। सिलिगुडी हिलकाठ रोडमा दिनदहाडे सुन ज्वेलरीमा डकैतीले हडकम्प मच्याएको छ। स्थानीय जनताको सहयोगमा पुलिसले दुई अपराधीहरूलाई पक्राउ गरेको छ। उनीहरूसँग हतियार बरामद गरिएको छ। सम्पूर्ण सहर र बजार पुलिस क्याम्पमा परिणत भएको छ। न केवल सहर तर उत्तर बंगालदेखि अन्य राज्यहरू, नेपाल, सिक्किम या भुटान जाने बाटोहरूमा पनि नाकाबन्दी गरिएको छ। पुलिसले शीघ्र नै सबै अपराधीहरू पक्राउ हुने आशा गरेको छ। घटना सम्बन्धी जानकारी अनुसार अपराधीहरूको समूह ग्राहकको रूपमा विधान ज्वेलर्स पुगेको थियो। जेवर हेर्ने नाममा उनीहरूले हतियार देखाएर डकैती गरे र भाग्न थाले। डकैतीहरूले डकैती गरेपछि ज्वेलरीलाई बाहिरबाट लगेर बन्द गरे र गार्डलाई घाइते पारेर भागे। भित्रबाट डकैती डकैतीको चिल्लाहट सुनेपछि अपराधीहरूको योजना असफल भयो। हडबडीमा अपराधीहरूले आफ्ना बाइकहरू पनि छोडेर भागे, जसमध्ये एकलाई घटनास्थलबाट नै पक्राउ गरियो भने अर्कोलाई केही समयपछि पक्राउ गरियो। पुलिसले महिलासहित 5 फरार अपराधीहरूलाई पक्राउ गर्न छापामारी जारी राखेको छ। यसअघि सिलिगुडी एटिएम घटनाका अपराधीहरू अहिलेसम्म फरार छन्। यसबीचमा यो नयाँ ठूलो घटनाले सबैलाई चिन्तित बनाएको छ। पुलिस स्रोतहरूका अनुसार राज्यबाहिरका अपराधीहरूले यो घटना गरेका हुन्। घटनाको खबर पाउनासाथ भाजपा विधायक शङ्कर घोष घटनास्थलमा पुगे। उनले भने, यहाँ होइन, सम्पूर्ण राज्य नै कानून व्यवस्था ध्वस्त अवस्थामा छ। मेयर गौतम देवले भने, कानून व्यवस्थामा प्रश्न उठाउनु ठिक छैन। यो अन्तर्राष्ट्रिय र राज्य सीमासँग जोडिएको मामला हो। यस प्रकारका अपराध रोक्न अन्तर्राज्यीय सुरक्षा व्यवस्था बढाउनुपर्छ।